कार्यक्रमको सफलतासँगै नेपालमा रगतको पर्याप्तता र उपलब्धतालाई सुनिश्चित गर्नका लागि गरिएको यो पहल प्रशंसा योग्य रहेको होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीका अध्यक्ष माधव खनाल बताउनुभयो। उहाँले नियमित रक्तदाता र व्यवसायी संघ निरन्तर सक्रियताको साथ यस कर्ममा लागि परेको जिकिर गर्नुभयो।
रक्तदान जीवनदान भन्ने सामाजिक भावले उत्प्रोत भएर खोलिएको यो संस्थामा आज चाहिँ यो संस्थाले जिल्लादेखि केन्द्र जन्माइसकेको छ र हाम्रै यही जिल्लाका विभिन्न साथीहरू जिल्ला जिल्लामा गएर यो संस्थाको निर्माण गरिराख्नु भएको छ, यसलाई विस्तार गरिराख्नु भएको छ र देशभरि एउटा रक्तदान गर्ने समूहलाई जन्माइराख्नु भएको छ र सेवाभावले उत्प्रोत हुने व्यक्तिहरूलाई जन्माइराख्नु भएको छ। यो हिसाबले पनि यो नेपाल नियमित रक्तदाता सङ्घलाई म विशेष धन्यवाद गर्न दिन चाहन्छु। यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो अभियानले देशभरि रहेका हाम्रा जति पनि बिरामी हुनुहुन्छ, रगतले छटपटाइरहेका बिरामी हुनुहुन्छ, उहाँहरूलाई एउटा मरण, जीवन मरणको एउटा मृत्युमा चाहिँ छटपटाइरहेका व्यक्तित्वलाई जीवनदान चाहिँ प्रदान गर्न यहाँहरू सफल हुनुभएको छ, सक्षम हुनुभएको छ।
निरन्तर स्वस्थ र समृद्ध समाजको लागि यस प्रकारका अभियानहरू महत्त्वपूर्ण रहेको भन्दै नेपाल नियमित रक्तदाता संघले टोल टोलमा रक्तदान, एक घर एक रक्तदाता हाम्रो अभियान भन्नेका नाराका साथ निरन्तर र अविच्छिन्न रूपमा अगाडि।